करण भनेको के हो भन्ने कुरा चाहिँ हामीले बुझिहाल्छौँ। करण यसलाई तिथिको आधा भागलाई करण भनिन्छ है। तिथिको आधालाई भनेपछि अब हरेक दिन दुईटा करण पर्ने भयो है। जस्तै तिथि पनि कहिले कहिले दिनमै फेरिन्छन् हैन, तिथिको पनि फेरिन सक्छन्, तर तिथिको पनि आधा भागलाई चाहिँ करण भनिन्छ। चलकरण र स्थिरकरण गरी दुई प्रकारका करण छन् है। चल र स्थिर दुईटा करण छन्। यो चल भनेको के हो त भन्दाखेरि दोहोरिरहने है, स्थिर भनेको त्यो एउटा निश्चित समयमा मात्रै आउने है, यसलाई स्थिर भनेको। बब, बालव, कौलव, तैतिल, गर, वणिज अनि वृष्टि अथवा भद्रा भनेको एउटै हो है। त्यो भद्रा समय चाहिँ हामीले प्रायः जसो कटाइन्छ, भद्रा पर्यो भनेर भद्रा समय कटाउनु भने चाहिँ शुभ कार्यहरू गर्दाखेरि भद्रा कटाउनु पर्छ, भद्रा समयमा शुभ कार्य गर्नु मिल्दैन। अब चलकरण सातवटा हुन्छन् र शकुनी, चतुष्पाद, नाग, किष्टुन्न यी चारवटा चाहिँ स्थिरकरण है। स्थिरकरण के गर्छन् त भन्दाखेरि समय एउटा निश्चित समयमा मात्रै आउँछन् यिनीहरू है। अब कुन बेला आउँछन् भन्ने कुरा नि हामीले अध्ययन गर्छौँ। कृष्ण चतुर्दशीको उत्तरार्धबाट शुक्ल प्रतिपदाको पूर्वार्धसम्म स्थिरकरण हुन्छ। अनि कृष्ण चतुर्दशीको उत्तरार्ध भनेको के हो त? कृष्ण भनेको यहाँ कृष्ण पक्ष है। हामीले तिथि पढ्दाखेरि अध्ययन गरेका थियौँ। कृष्ण पक्षको अन्तिम दिन के हुन्छ? औँसी हुन्छ है। यहाँ के भने कृष्ण चतुर्दशीको भनेपछि चतुर्दशी भनेको 14औं तिथि हो, मतलब सेकेन्ड लास्ट। भनेपछि के रहेछ त? कृष्ण चतुर्दशीको उत्तरार्ध, उत्तरार्ध र पूर्वार्ध भन्ने बुझ्नु पर्यो। पूर्वार्ध भनेको कुनै पनि कुराको सुरुवात, फर्स्ट हाफ है, फर्स्ट हाफलाई चाहिँ नि पूर्वार्ध भनिन्छ। उत्तरार्ध भनेको सेकेन्ड हाफ है, पछाडिको दोस्रो भाग। कृष्ण चतुर्दशीको भनेको चाहिँ नि औँसीको अघिल्लो दिनको जुन तिथि हुन्छ त्यसको चाहिँ पनि पछिल्लो चरण भनेको लगभग औँसीलाई छुने है। त्यहाँ औँसीलाई छुनेको मतलब त्यो सिद्धिने बित्तिकै औँसी लाग्छ है। कृष्ण चतुर्दशीको उत्तरार्धबाट शुक्ल प्रतिपदाको पूर्वार्धसम्म भनेपछि कहिलेसम्म हुने भयो त भन्दाखेरि त्यो औँसी सुरु हुनभन्दा अगाडिको चाहिँ नि अगाडिको समय है, जस त्यो सिद्धिने बित्तिकै औँसी लाग्छ। त्यसपछि औँसी पुरा र औँसीको भोलिपल्ट त प्रतिपदा हुन्छ, शुक्ल प्रतिपदा हुन्छ। शुक्ल प्रतिपदाको पूर्वार्धसम्म चाहिँ नि स्थिरकरण हुन्छ। भनेपछि औँसीको अघिल्लो दिनदेखि औँसीको भोलिपल्टसम्म भनेर बुझ्नुहोस् मोटामोटी है। औँसीको अघिल्लो दिनदेखि औँसीको भोलिपल्टसम्म के हुन्छ त? स्थिरकरण हुन्छ। स्थिरकरण कति छन्? चारवटा छन् है। तिथिको आधा करण हुन्छ भनेपछि चारवटा स्थिरकरण भन्ने बित्तिकै के हुने भयो? 2 दिन हुने भयो है। 2 दिन चाहिँ स्थिरकरण हुन्छन्। अरू बाँकी सबै दिन चाहिँ के हुन्छन्? चलकरण। यो चलकरण जुन सातवटा छन् तिनीहरू नै तिनीहरूकै साइकल चलिरहन्छ है, तिनीहरूको साइकल चलिरहन्छ। र अब यसलाई चाहिँ अझै स्पष्ट हुनलाई कृष्ण पक्षको चतुर्दशीको उत्तरार्ध है, कृष्ण पक्षको चतुर्दशी तिथिको पनि सेकेन्ड हाफ चाहिँ शकुनी। त्यसपछि औँसी तिथिको चाहिँ सुरुमा यो पूर्वार्ध भनेको सुरुमा चतुष्पाद नामको करण, त्यसपछि औँसी तिथिको उत्तरार्ध अर्थात् औँसी तिथिको सेकेन्ड हाफमा चाहिँ नाग, अनि शुक्ल प्रतिपदा भनेको त्यो ट्याक्क औँसी सिद्धिने बित्तिकै शुक्ल प्रतिपदा लाग्छन्। शुक्ल प्रतिपदामा चाहिँ किष्टुन्न स्थिरकरण रहन्छ। शुभ कार्यको मुहूर्त निर्धारणमा भद्रा समय कटाउनुपर्छ है। भद्रा भनेको चाहिँ चलकरणै हो, यो दोहोरिएर आइरहन्छ है। भद्रा समयलाई चाहिँ कटाउनुपर्छ शुभ मुहूर्तहरू निकाल्दाखेरि। अब भद्रा पञ्चाङ्गमा दिएको हुन्छ, कहाँ कहाँ कसरी दिएको हुन्छ म तपाईँलाई अहिले देखाउँछु। अब यहाँ ट्याक्क चलकरण र स्थिरकरण भनेर दुईटा भागमा विभाजन गरियो है।
यो भनेपछि एक दिनमा दुईवटा करण हुन्छन् हैन गुरु?
हजुर, दुईवटा हुन्छ।
अनि पात्रमा यो पञ्चाङ्गमा त एउटा मात्रै लेखा हुन्छ है नाम।
एउटा दिएको हुन्छ नि, हामीले यो पढेपछि हामीले ठ्याक्क बुझ्नु पर्यो, त आधा पछि यो चेन्ज भयो भन्ने बुझ्नुपर्छ।
यो सिरियल त यही हो, बब बालब कौलब तैतिल गर भन्ने यो सिरियल त यही हुन्छ नि।
यही हो, यही हो, यही हो है। अब जस्तो हामीले ठ्याक्क कतै चाहिँ अब जस्तो पञ्चाङ्गमा हेर्दाखेरि यहाँ ब मात्रै लेख्यो, यहाँ ब लेखा भने ब लेखा हुन्छ होइन, ब लेखेको
भनेपछि एउटा करण 30 पला जति हुने भयो होइन?
हो हो, 30 पलाको हो नि। अनि के अरे 30 पला होइन, तपाईँको 60 घडी अथवा त्यो त्यहाँ हेर्नुपर्छ त्यो, किन सबै तिथि 60 घडीकै हुन्छ भन्ने छैन।
ए,
तपाईँले पला भन्नु घडी 60 घडीकै हो, मोटामोटी हो क्या त्यो, तर एक्ज्याक्टै हुन्छ भन्ने हुँदैन।
अँ।
कहिले कहिले के हुन्छ नि त्यो घटबढ हुन्छ तिनीहरूको पिरियड। हामीले बुझ्नुपर्ने के हुन्छ भने त्यस जति छ नि त्यो तिथिको त्यो भोगकाल, जस्तो कुनै बेला 22 घन्टाको कुनै तिथि पऱ्यो भनेदेखि 22 घन्टाको पऱ्यो भने 11 घन्टाको एउटा करण, त्यसपछि अर्को करण लाग्छ है। र कुनै दिन ब नामको चाहिँ करण दिएको छ भनेदेखि त्यो के हुन्छ भने त्यो तिथिको भोगकाल जति घन्टाको छ त्यसको ठ्याक्क आधा समय पछि त्यहाँ अटोमेटिक बालवकरण लाग्यो भनेर बुझ्नुपर्छ। अब ब बालव कौलव तैतिल गर भनिन्छ विष्टि र भद्रा भन्ने एउटै हो होइन। यति चाहिँ 7वटा चलकरण र स्थिरकरणमा शकुनी चतुष्पाद नाग किष्किन्ध। शकुनी चतुष्पाद नाग किष्किन्ध भनेको जहिले पनि औँसीको आसपासमा मात्रै हुने भयो, अरू बेला हुँदैनन् यिनीहरू। चलकरण चाहिँ सधैँ दोहोरिएर यही क्रममा घुमिरहन्छन्। अब त्यसपछि गएर यो भद्रा अर्थात् हामीले जुन विष्टि भन्यौँ, अब यसको विषयमा चाहिँ धेरै चाहिँ चर्चा परिचर्चा हुन्छ है, धेरै वाद विवादहरू चाहिँ भेटिन्छ सोसियल मिडियाहरूमा पनि होइन। वास्तवमा यथार्थ ज्ञान नहुँदा अथवा चाहिँ अल्प ज्ञान हुँदाखेरि मान्छेहरू निकै दिग्भ्रमित हुन्छ। भद्रा परे तापनि त्यसको सूक्ष्म विश्लेषण गरेर हेर्नुपर्छ। कुनै कुनै भद्रा पर्दाखेरि हामीले शुभ कार्य गर्न मिल्छ है। अब मोटामोटी के थियो त, भद्रा पर्दा मिल्दैन शुभ कार्य भन्ने, तर सूक्ष्म तरिकाले जाँदाखेरि फेरि मिल्ने समय निस्किन्छ है। यहाँ चन्द्र स्थित राशि वसात भद्रा निवास चक्रम भन्ने छ है, यो पञ्चाङ्गमै हुन्छ, तपाईँलाई मैले देखाइदिन्छु पछि। अब हेर्नुहोस्, यसमा के छ त भन्दाखेरि स्वर्गलोके, मर्त्यलोके, पाताललोके भनेर तिनवटा क्याटेगोरी छ है। माथि के लेखा चन्द्र स्थित राशि वसात भनेको चन्द्रमा बसेको राशि अनुसार भद्रा निवास ज्ञानम भनेको भद्रा बसेको चाहिँ स्थानको ज्ञान गर्ने चक्र हो है। अब स्वर्गलोके, मर्त्यलोके, पाताललोके है, यो तिनवटा क्याटेगोरी भयो। अनि यता मेष, वृष, मिथुन, वृश्चिक भने चारवटा राशि, यसमा चारवटा राशि, यसमा चारवटा राशि है। स्वर्गलोकमा चारवटा राशि दिएको छ, अनि मर्त्यलोकेमा चारवटा राशि, पाताल लोकेमा चारवटा राशि गरेर चार त्यहाँ 12वटा राशि यहाँ चाहिँ ट्याक्क मिल्यो है। त्यसपछि स्वर्गलोकेको तल चारवटा जुन राशि छन्, यी चारवटा राशिमा चन्द्रमा हुँदा है, चन्द्रमा हुँदा, अब चन्द्रमा भएको राशि हेर्न तपाईँलाई अहिले मैले पञ्चाङ्गमा देखाएर सिकाइहाल्छु। चन्द्रमा यी चारवटा राशिमध्ये कुनै पनि राशिमा बसेको अवस्थामा यदि भद्रा परेको छ भने, जस्तो मानिलिउँ चन्द्रमा मेष राशिमा छन् है, भद्रा परेको छ त्यो दिन भनेदेखि के छ त, अत्यावश्यकत्वे ग्राह्यम भनेको आवश्यक परेको काम गर्नु है, त्यसमा चाहिँ नि रोकटोक गर्नु पर्दैन। त्यसपछि कर्कट, सिंहे, कुम्भे, मिने भनेको चाहिँ यी चारवटा राशिमध्ये कुनै पनि राशिमा यदि चन्द्रमा छन् र त्यो बेला भद्रा परेको छ भनेदेखि त्यो बेलामा के गर्नुपर्छ, सर्व शुभ कार्य वर्ज्यम भनेको कुनै पनि शुभ कार्यहरू गर्न मिल्दैन। त्यसै गरी पाताल लोके, पाताल लोकेमा के छ, कन्या, तुला, धनु, मकर। यदि यी चारवटा राशिमध्ये कुनै पनि राशिमा यदि चन्द्रमा छन् र भद्रा परेको छ ती दिनमा भनेदेखि अत्यावश्यकत्व ग्राह्यम भनेको आवश्यक परेको काम गर्न मिल्छ।
है। र भद्रा भने के हुन् त भन्ने कुरा भन्दाखेरि जब दैत्यले देवतालाई युद्धमा पराजित गरे है, दैत्य र देवताको सधैँ लडाइँ पर्छ है, सधैँ लड्ने हुने यिनीहरू, त्यही भएर देवगण र राक्षसगणको बिहा गऱ्यो भने बुढाबुढीको सधैँ झगडा पर्छ भनेर भन्ने त्यही भएर है। अब कहिले देवताले जित्थे, कहिले दानवले जित्थे हेर्नु। अब एकपटक चाहिँ के भएको थियो भने दैत्यले देवतालाई युद्धमा पराजित गरे। त्यस समयमा शिवजीमा क्रोध उत्पन्न भयो है। शिवजी त दैत्यको पनि देवता, देवताको पनि देवता, अब उहाँ त महादेव हुनुहुन्छ, तर पनि उहाँ चाहिँ देवताको पक्षमा झुकाव राख्ने, उहाँमा क्रोध उत्पन्न भयो। अब शिवजीलाई क्रोध उत्पन्न हुने बित्तिकै केही न केही त त्यहाँ उत्पन्न भइहाल्छ है। क्रोधसँगै गदर्भा स्त्री उत्पन्न भए है। क्रोधसँगै गदर्भा नामकी एउटी स्त्री उत्पन्न भइन्, उनको नाम विष्टि वा भद्रा थियो। अब क्रोधबाट उत्पन्न भएको भन्ने बित्तिकै डेन्जरै निस्किन्छ त्यहाँबाट, सामान्य कुरा त त्यहाँ सिर्जना हुँदैन। ती दैत्य वध गर्न सक्षम भए, किन भन्दाखेरि त्यो के हुन्छ भने शिवजीको चाहिँ कुनै पनि त्यो एउटा थट्स हुन्छ अथवा कुनै पनि चिजहरूबाट चाहिँ नि केही उत्पन्न हुन्छ क्या है, उहाँबाट त्यो उत्पन्न हुने हो। जस्तो उहाँले चाहिँ नि उहाँ ध्यानमा बस्दाखेरि उहाँमा अलिकति चाहिँ नि शोक उत्पन्न भएको हुनाले उहाँबाट आँसु चुह्यो, त्यो आँसुबाट चाहिँ नि त्यो रुद्राक्षको बोट उम्रेर रुद्राक्ष फल्यो है। जस्तो चाहिँ नि उहाँको चाहिँ नि त्यो बेलाको स्थिति हुन्छ त्यही अनुसारको चाहिँ त्यहाँ के हुन्छ त ऊर्जा त्यहाँ सिर्जना हुन्छ। गदर्भा नामकी स्त्री उत्पन्न भइन् र तिनको नाम विष्टि अथवा भद्रा थियो। तिनले दैत्य वध गर्न सक्षम भए। तिनले चाहिँ फेरि ती दानवहरूलाई चाहिँ विनाश गरिदिन् एक्लैले। देवताले उनलाई देखेर प्रसन्न भई करणको अन्तिममा सादर गरे। त्यो एउटा चाहिँ रेकर्ड, एउटा चाहिँ सम्झना, एउटा स्मृतिको लागि उनीहरूले के गरिदियो, जस्तो नेपालमा नि त्यो शहीद गङ्गालाल हस्पिटल अथवा चाहिँ बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल अथवा विभिन्न होइन त्यो सम्झनामा चाहिँ केही न केही बनाउँछ नि हो। त्यसै गरी देवताहरूले चाहिँ उनलाई चाहिँ नि ल त्यसो भए अब तपाईँलाई चाहिँ हामीले करणको अन्तिममा चाहिँ सादर स्थापना गर्छौँ, तपाईँको नाममै एउटा चाहिँ करण राख्छौँ भनेर चाहिँ स्थापित गरे है। र यी चाहिँ कहिले कहिले पर्छन् त भद्रा भन्दाखेरि एक महिनामा 8वटा भद्रा पर्छ है। एक महिनामा 8वटा भद्रा हुन्छन्। शुक्ल चतुर्थीको है। अब यो यसको पनि फेरि त्यहाँ वर्गीकरण छ, कुन बेलाको भद्रा कस्तो हो नि भनेर। शुक्ल चतुर्थीको उत्तरार्ध भनेको शुक्ल पक्षको चतुर्थी भनेको चौथो तिथिको उत्तरार्ध भनेको सेकेन्ड हाफमा हुने भद्रालाई कराली। त्यसै गरी क्रमशः क्रमशः होइन दोस्रो तेस्रो भद्राहरू हुन्छ, तिनीहरूको नाम चाहिँ नन्दिनी, रौद्री, सुमुखी, दुर्मुखी, त्रिशिरा, वैष्णवी, हंसी हुन्। नामअनुसार करणको फल हुन्छ। भनेपछि अब करण के अरे भद्रा वृष्टि परिहाल्यो भनेर सबैमा फेरि डराइहाल्नु पर्ने अवस्था पनि छैन। किन भन्दाखेरि एउटा कुरा चन्द्रमा बसेको राशिको आधारमा कुनै कार्य गर्न मिल्ने खालको अवस्था पनि छ र अर्को चाहिँ के छ भने यिनको नाम अनुसार करणको फल हुन्छ भन्ने छ।